परब्रह्म परमात्माको स्वरूप कस्तो छ? यस्ता धाम धनी अनादि सुखको दरबार शोभामय, जाडो गर्मी र दुःख शोकहरूको हुँदैन कहिल्यै भय। ठुलो जो दरबार त्यो नवतले अद्भुत शोभा तहाँ, सिंहासन सुनको छ रत्न जडितको पहिलो तलामा जहाँ। त्यो सिंहासनमा बिछाई ढसना राम्रा मसिना अति, त्यसमाथि दुई चाकला झिलमिली बुटा जडेका कति। त्यसैमाथि विराजमान हुनुभो श्रीराज श्यामा अनि पाँचवटा तकिया थिए नरमती राम्रा उज्याला पनि। एउटा माझ महा थियो र दुईटा थिए पछाडिपट्टि, श्यामा श्यामजीका थिए अरू दुई दायाँ र बायाँपट्टि। छत्री छन् शिरमा दुई अति असल देखिन्छ तिनको झलक, छत्रीमाथि दुई कलश पनि थिए देखिन्छ तिनको टलक। शोभा कुण्डल कानको झलक त्यो वर्णन कसरी गरौँ, जो शोभा शिरमा थियो मुकुटको त्यसको बयान के गरौँ। पाउका गहनाहरू र अङ्गुरी औँठीहरूको अनि छातीका गहना र हातहरूको बाजु र बन्दै पनि। लाएका गहना लुगाहरूमा लाखौँ थरीका बुटा, लाखौँ रङ्ग जडाव भई झिलमिली देखिन्छ तिनको छटा। लाखौँ नै थरीका उठी किरणले आकाश ढाकिदियो, फेरि ती गहना लुगाहरू सबै चैतन्य सारा थियो। आफै आई ती लाग्ने बदलिने मौका महा बोल्ने, इच्छा आफ्नो भएपछि अरू कुनै चाहिन्नथे खोल्ने। श्यामा शक्ति हजार बार सँगमा आनन्द रूपा बनी, बसन्ती तिनहार भई वरिपरि ब्रह्माङ्गना हुन् तिनी। राम्रो प्रेम लीला छ सत्य छ सदा त्यो सत्यको ठाउँ हो, यो हो मूल मिलावा यी सब कुरा पहिलो तलाको भयो। यो हो मूल मिलावा यी सब कुरा पहिलो तलाको भयो। बोलो सच्चिदानन्द पार ब्रह्म की जय।
सुन्दर साथजी, हिजोसम्मको प्रसङ्गमा हामीहरूले धेरै कुरा मन्थन गरेर आएका छौँ र हिजो बेलुकाको प्रसङ्गमा वैराटको पनि हामीहरूले प्रसङ्ग श्रवण गर्यौँ र यो भवसागरबाट मेहेर सागरको, मोहसागरबाट मेहेर सागरको यात्रा हामीहरूले कसरी तय गर्ने यी कुराहरू हामीहरूले मन्थन गरेका छौँ। किनभने वैराटको ज्ञान बिना अरू कुनै ज्ञानको स्वाद आउँदैन भनेको छ। Without the knowledge of Virat, the study of Vani Vitak and Charchani or listening any kind of pravachan, just like a vegetable disc without salt भनेको छ। नुन बिनाको अलिनो सब्जी खाएको स्वाद आउँछ अरे वैराटको ज्ञान बिना तपाईँ भागवत सुन्नुहोस्, वाणी सुन्नुहोस्, चर्चनी पढ्नुहोस्, जे पढे पनि पहिले चाहिँ हामीहरूले वैराटद्वारा लक्ष्य निर्णय निर्धारित गर्नुपर्दछ अनि त्यसपछि मात्रै सबैको आनन्द हामीहरूले लिन सक्छौँ। र हिजो हामीहरूले वैराटको चर्चा सुन्यौँ। आज वैराटको एउटा भजन गुनगुनाएर अनि हामी प्रसङ्गलाई अगाडि बढाउँछौँ। सबैले साथ दिनुहोला। नेपालीमै छ भजन र यो भजनको उसले हामी पूज्यवती माताजीको आत्मा पनि भजन सँगसँगै हाम्रो परमधामको चितवनी गर्नुहुनेछ। हामी सबैले गर्नेछौँ। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज श्याम जप्तै जप्तै बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ। पितृ स्वर्ग वैकुण्ठ 14 लोक हेरी, पितृ स्वर्ग अलिक साह्रो अष्टावर्ण ज्योति स्वरूप गायत्री छन् फेरि। कोही गएको मोह तत्व इच्छा शक्ति नारायणको वास, मोह
तत्त्व इच्छा शक्ति नारायणको
बास। अन्त्यकालमा हुने रहेछ क्षर पुरुषै नाश। अन्त्य
अन्त्यकालमा हुने रहेछ।
क्षर पुरुषै नाश। अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरी,
अध्यात्मिक ब्रह्म केवल
ब्रह्म हेरी। सत्स्वरूप आठ विस्त अक्षर धाम फेरि, सत्स
रूप।
अक्षर धाम फेरि। यहाँसम्म आइपुग्दा 35वटा धाम, यहाँसम्म
आइपुग्दा 35वटा धाम,
अनि मात्रै आउँदो रहेछ हाम्रो परम धाम, अनि मात्रै
अनि मात्रै आउँदो रहेछ हाम्रो परम।
नाम। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज श्याम।
जप्दै जप्दै परम धाममा जाउँ।
बीचमा कुन कुन लोक छन् हेर्दै सबै ठाउँ, बीचमा
बिचमा कुन कुन लोक हेर्दै सबै ठाउँ।
अब हामी अघि बढौँ जमुनाजी तरेर,
अब हामी अघि बढौँ जमुनाजी तरेर,
सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर,
सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर।
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै,
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै,
पशु पन्छीसँग हामी हिँडौँ रमाउँदै।
पशु पन्छीसँग हामी हिँडौँ।
राजा राजा पिउ पिउ कति मिठो बोली,
राजा राजा पिउ पिउ कति मिठो बोल,
सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली।
सातै घाटमा नाच्दै नाच्दै आफ्नै आफ्ना
ओली। अब जान्छन् चाँदनी चोक साता घाटबाट,
अब जान्छन् चाँदनी चोक सात घाटमा,
त श्रीराजीले दर्शन दिन्छन् त्यसरी भूमबाट,
श्रीराजीले दर्शन दिन्छन् त्यसरी भूमिबाट।
त श्री कृष्णको दर्शन पाउँदा पशु पन्छी फेरि,
कृष्णको दर्शन पाउँदा पशु पन्छी
फेरि घुमी घुमी नाच्न थाले श्री कृष्णलाई हेरी, घुमी
घुमी घुमी नाच्न थाले श्री कृष्णलाई
हेरी। श्री राज श्याम जप्तै जप्तै परम धाममा जाउँ, श्री राज श्याम
श्याम जप्दै जप्दै परम धाममा जाउँ।
परम धाममा पुगेपछि परिक्रमा लाउँ, परम धाममा
परम धाममा पुगेपछि परिक्रमा
आऊ, परम धाममा पुगेपछि परिक्रमा लाउँ, परम।
धाममा पुगेपछि परिक्रमा।
बोलो सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। र यस प्रकारले हामीहरूलाई यो गरुड पुराणको माध्यमबाट सार तत्त्व बोध गराएको छ। हामीहरूले अहिलेसम्म सुनेको सार प्रसङ्ग यहाँ के भन्नुहुन्छ त भगवान विष्णुले गरुडजीलाई के भन्नुभयो त भन्दाखेरि, अनेकानि च शास्त्राणि स्वल्पायु कोट विघ्नय तस्मात् सारं विजानीयात् क्षीरं हंस इवं वसे। एकछिन सुन्नुपर्छ अब बसिसकेपछि, कि अघि जानुपर्छ, अब बिचमा छोडेर हिँड्नु हुँदैन। सतगुरु महाराज कि एकछिनमा परलाई हुँदैन, केही पनि बिग्रिँदैन। एकछिन सुन्दाखेरि आत्मकल्याण चाहिँ हुन्छ। त्यही भएर एकछिन सुन्नु होइन, जाने छ एकछिनमा जाँदा पनि बिग्रिँदैन। अघि जाने गइ गयो हो, त्यसरी गएको भए खुरुको भइहाल्थ्यो। अब बसेपछि एकछिन त सुन्नुपर्छ होइन। कृष्ण कन्हैया लाल कि।
के भन्नुभयो भगवानले भन्दा, हे गरुडजी, अनेकानि च शास्त्राणि स्वल्पायु कोट विघ्नय तस्मात् सारम विजानीयात् क्षीरम हंस एवं वसे। हे गरुड, यो संसारमा शास्त्र अनन्त छन्, अनेक छन्, अनेक शास्त्र छन्, तर आयु चाहिँ छोटो छ। त्यो शास्त्र सबै पढ्न भ्याइँदैन। अनि एकछिन आएर सुन्न बसेको छ भने झन् भ्याइँदैन। हामीहरूलाई कामैले बित्छ, हतारले बित्छ, उहाँ के के भेग भयो भने एकछिन सुन्न पनि नसकेर हिँडिहाल्छौँ हामी, होइन? त्यसले गर्दा भगवान्ले भनेको कति सत्य रहेछ त। अनेकानि स्वल्पायु कोट विघ्न, त्यसमा पनि विघ्न बाधा कति छन् कति छन्। पहिले 1 लाख वर्षको आयु हुन्थ्यो सत्ययुगमा, त्रेतायुगमा 10,000 वर्षको आयु, द्वापर युगमा 1000 वर्षको आयु, अहिले ज्यादाभन्दा ज्यादा 100 वर्ष भनिदिएको छ, हो कि होइन? त्यो 100 वर्ष पनि कहाँ बाँच्छौँ र अहिले 70-80 एभरेजमा खुइँ खुइँ गइरहेका छौँ। अब 80 नै वर्ष एभरेज मानौँ, अब 80 वर्षमा पनि राति सुत्ने दिउँसो उठ्ने गर्दा 40 वर्ष सुतेर जाँदो रहेछ, 40 वर्ष मात्रै उठिँदो रहेछ। कहाँ राति मात्रै म त भात खाएर दिउँसो पनि सुत्छु भन्दै गरेका हुन्छन्, धेर जस्तो समय त सुतेरै जाँदो रहेछ। अनि बालापनमै खेल गमाया, तरुण हुआ मदमस्त रहा, बुढापेमै रोग सताया, खोइ भजन गर, कतिखेर कथा चर्चा सुन्ने त। अनि एकछिन मौकाले दिँदा पनि सुनिएन भने आफ्नै घाटा हुन्छ। प्यारे भक्तजन, मैले मेरो लागि भनेको होइन, हजुरकै आत्माको कल्याणको लागि भनेको। यो संसारमा जति नै फुइँ फुइँ गरे पनि केही पनि नापिनेवाला छैन यहाँ। हामीहरूले एकछिन समय निकालेर आफ्नो आत्मकल्याणको लागि सोच्नुपर्छ। भगवान्ले त्यो कुरो भन्दै हुनुहुन्छ हामीलाई। त्यसले गर्दा स्वल्पायु कोट विघ्न, विघ्न बाधा कति छन् छन्, तस्मा त्यसले गर्दा सारम बिजानिया, सार कुरा चाहिँ जान्न जरुरी छ। सार चाहिँ जान है तिमीले। कसरी भन्दा जसरी राजहाँसलाई दुध र पानी मिसाएर दियो भने दुध खान्छ, पानी छुट्याएर छोडिदिन्छ, त्यसरी त्यो दुध सार सार चाहिँ हामीहरूले लिन सक्यौँ भने पनि जीवन कल्याण हुन्छ नि त। र त्यसले गर्दा सार चाहिँ जान भनेर सार तत्त्व बोध गराउनु भयो। किनभने आत्मा कल्याणको लागि धेरै कुरा चाहिँदैन, थोरै सार पक्रेको हुनु पर्यो अनि त्यसलाई हृदयमा धारण गरेको हुनु पर्यो, अनि त्यसरी चाहिँ आत्मकल्याण हुन्छ। र यसरी परमात्माको सबै शास्त्रको सार यहाँ भगवानले बताइदिनु भएको छ। र उहाँले के भन्दै त भन्दा संसारमा सबैभन्दा पहिले 4 वेदहरू आए। हेर्नुहोस् है, अब यो सार भन्ने कुरा गरुड पुराणमा मात्रै भनेको होइन, तारतम वाणीमा पनि महामती प्राणनाथजीले के भन्नुभयो त भन्दा सेठे तमने सारी सनन्दे सौप्यु छे घन सार, अनेक जबेर जतन करी तमे लाभ्यासो आणिवार। सेठका पनि परम सेठ परमात्माले तपाई हामी सबैलाई सार तत्त्व चाहिँ खिचेर राखिदिनु भएको छ। यो चार युगको सार कलियुग हो। अनि अब यसमा सबै यो योनि 84 लाख योनिको सार मनुष्य तन हो। अनि मनुष्य तनमा गुणाङ्ग इन्द्रिय अहिलेसम्म तन्दुरुस्त राखिदिनु भएको छ। कान सुन्न ठिकै ठिकै छ, किनभने यसले कथा सुनोस् भनेर राखिदिएको अहिलेसम्म। यो आँखा पनि कति नाजुक छ, एउटा ढुङ्गो उछिटाएर प्याट्ट लाग्यो भने फ्याट्ट फुट्ने खालको आँखा छ, तर अहिलेसम्म सुरक्षित राखिदिनु भएको छ परमात्माले। किन भन्दा यसले शास्त्र पढोस् अनि केही कुरा मेरो दर्शन गरोस् भनेर हो नि त। अनि त्यही चाहिँ गरिएन भने त जीवन त त्यसै खेर गइगयो नि। त्यसले गर्दाखेरि तस्मात् सारम बिजानियात। महामती प्राणनाथजीले भन्नुभयो, साथजी सिरदारो किजियो वचन विचार, देखो बाहिर माहे अन्तर, लिजियो सारको सार जो सार। सारको पनि सारको पनि सार चाहिँ ग्रहण गर्नुहोस् है तपाईँहरूले, सबै थोक ग्रहण गरेर साध्य हुँदैन भनेर सार दिनुभएको छ नि त। यस सथवाणी मत्य ल्याउँ जो यिनको सार, इन सारमा कै सत सुख सोमै निर्णय करो निर्धार। यस सुख देऊ ब्रह्म सृष्टिको तोमै अङ्गना नाथ, अनि मात्रै म धनीको अङ्गना भन्न कहलाउन सक्छु। त्यो मैले लिएर त्यो स्वाद त्यो लज्जत लिएर अरूलाई दिएको हुनु पर्यो। जाग्ने र जगाउने वादा गरेर हामी आएका छौँ भने त्यो कुरा गर्न जरुरी छ भनेर यस प्रकारले धनीले हामीहरूलाई सार तत्त्व बोध गराउनु भएको छ। र त्यसरी सार हेर्दा यो क्षर ब्रह्माण्डको सार के हो? क्षर पुरुषको सार भन्दा भगवान नारायण। अब नारायणको सार के हो त भन्दा अक्षर ब्रह्म। अक्षर ब्रह्मको सार के हो त भन्दा अक्षरातीत पुरुषोत्तम परब्रह्म श्री कृष्ण हुनुहुन्छ। र सारको सारको पनि सार त के रहेछ? अक्षरातीत परमात्माको नाम धाम लीला स्वरूप रहेछ। यसरी बुझ्नुपर्छ है त। र अब त्यति कुरो पकडमा आयो र त्यहाँ हामीहरूले एकदम ध्यान निष्ठा लगायौँ, एकचित्त लाग्यो भने त अर्थ केही पनि गर्नु पर्दैन। त्यही नलागेर त यहाँ गाह्रो भयो त, त्यही भएर धेर सुन्नु परेको होइन। हामीहरू एकदम कन्सन्ट्रेट भएर एकाग्रचित्त भएर त्यहाँ ध्यान गर्नै सकेका छैनौँ। त्यही भएर जति सुन्दा सुन्दै परमात्मासँग प्रेम भएपछि अनि बिर्सिन सकिँदैन, हो कि होइन? सुनेर गर्नु पर्यो नि त। अब यहाँ संसारसँग डिट्याचमेन्ट हुनु पर्यो, परमात्मासँग एट्याचमेन्ट हुनु पर्यो, अनि मोक्ष हुन्छ, नभए मोक्ष हुँदैन। जता एट्याच भयो त्यतैतिर लागेको हुन्छ।
त्यसले गर्दा अब उतैको धेर सुन्नु पर्यो। तपाईँहरूले भागवतमा सुनेको छ नि, श्रीकृष्णले आफ्नी बहिनीलाई अर्जुनको खुब महिमा बखान गरेर सुनाउनु भएको छ। सुनाउँदा सुनाउँदै अर्जुनलाई नदेखी सुभद्रालाई अर्जुनसँग प्रेम भएछ, सुनेरै प्रेम भयो, देख्नु परेन नि त। त्यसो भए हामीहरूले पनि परमात्मा र परमधामको जति सुन्छौँ उति प्रेम बढ्दै जान्छ, उतापट्टि यतापट्टि छुट्दै जान्छ, उताको हुँदै जान्छ। अनि पछि उहाँ दुर्योधनलाई जिम्मा लाउन आँटे दाइले, अनि मैले त अर्जुनलाई दिनु छ भनेर त्यसो व्यवस्था मिलाएको थियो। एक दिन खुसुको अर्जुनलाई बोलाउनु भयो, भोलिपल्ट अर्जुन जाँदा त बहिनी पनि अघि अघि लागेर हिँड्दिन्। ला अब अर्जुनले बहिनी लग्यो भन्दै खेद्दै गएको, भरे रथ हाँक्ने त बहिनी पो रहेछन्, अब के गर्नु। कृष्ण कन्हैया लाल कि हो। त्यसले गर्दा हामीले पनि परमात्माको विषयमा, परमधामको विषयमा सुन्नुपर्छ, अनि उतापट्टि प्रेम आउँछ। अहिले चाहिँ संसारपट्टि प्रेम छ, त्यही भएर भ्याइँदैन, फुर्सद छैन भन्ने हामी अब उताको प्रेम भएपछि यता भ्याइँदैन भन्छौँ हामीहरू। अब बेला छैन मेरो संसारमा, मलाई केही नआराम, म भ्याउँदिनँ, म कथा सुन्छु भन्नतिर हामी लाग्छौँ। अब यताको उता मात्रै हुनु छ, अरू केही छैन। यो हाम्रै आत्मकल्याणको लागि, त्यति हुनको लागि हामीहरूले सत्सङ्गमा आउनुपर्छ, कथा चर्चा सुन्नुपर्छ भनेको। र भगवान्ले के भन्नुभयो त भन्दाखेरि यो संसारमा सबैभन्दा पहिले चार वेदहरू आए। अब यो वेदको नियम यस्तो राखेको थियो, माताहरूले सुन्नु हुँदैन, पढ्नु हुँदैन, छुनु हुँदैन वेद भन्थ्यो। अब त्यो वेदै छुनु हुँदैन भने माताहरूको आत्मा चाहिँ कसरी तर्छ त? त्यसो भए माताहरूको खाता त शून्य हुने भयो मोक्षको। के गर्ने त भन्दा ऋषिहरूले मन्थन गरे, यसरी हुँदैन, पक्षपात भयो। अब त्यो वेद छुनु हुँदैन भने ठिक छ, त्यो ज्ञान चाहिँ निकालेर शास्त्र बनाउन त भन्दा 6वटा शास्त्र तयार गरे। त्यो पनि यति गहन विषय भयो, आहा बुझ्नै नसक्ने भयो। अझ अब त्यसको सार निकालेर उपनिषद लेख्न थाले ऋषिहरूले। लेख्दा लेख्दा 108 उपनिषद भएछ। त्यो उपनिषद पनि यति गहन विषय भयो, 108 उपनिषद कहिले पढ्नु, आमामामा बस्नु खप्नु भएन, यत्रो यहाँ फुर्सदै छैन हामीहरूलाई त भन्न थाले। अनि भगवान स्वयं आएर त्यो सबै उपनिषदको सार निकालेर भगवत गीतामा राखिदिनु भयो। सर्व उपनिषदो गावो दोग्धा गोपाल नन्दन, सबै उपनिषदलाई गाई बनाएर अर्जुनलाई बाछो बनाएर पगार लगाई लगाई दुहन गरेर एउटै गीतामा सबै कुरो भगवानले राखिदिनु भयो। हेर्नुहोस् है त। अब त्यो गीता पनि मान्छेले बुझ्दैन होइन, गीता त भन नि मलाई, गीताको कथा हुँदैन, दृष्टान्त हुँदैन, ज्ञानको मात्रै कुरा छ। अब गहन विषय भयो, त्यसले गर्दा भक्तहरूलाई बुझ्नै गाह्रो। एउटा गुरुले अब गीता सुनाएछन् उसलाई, पुरा गीताको प्रवचन गरेर होइन सुनाउनु भएछ। अनि के बुझिस् भन्नु, मैले सबै बुझेँ, गीताको सबै बुझेँ, एउटै बुझिनँ भनेछ उसले। के नबुझेको त भन्दाखेरि खोइ तपाईँले त्यो दो गधा गोपाल नन्दन भन्नुभयो, त्यो दो गधा चाहिँ को हो बुझिनँ मैले भने। अब दो गधा भनेको दुईटा गधा बुझेछ उसले। अनि गुरुजीले भन्नुभएछ एउटा गधा म हो, त जस्तो गधालाई बुझाउन सकिनँ भन्नुहुन्थ्यो। त्यही भएर गीताको ज्ञान गहन छ, सबैले बुझ्न सक्दैनन्। त्यसले गर्दा व्यासजीले यो गहन विषयलाई सरलीकरण गर्दै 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 पुराणको रचना गर्नुभयो। पुराणमा चाहिँ दृष्टान्त हुन्छ अनि सिद्धान्त हुन्छ। दृष्टान्तले गर्दा पक्रिन सजिलो हुन्छ, कथा इन्ट्रेस्ट हुन्छ मान्छेलाई। अनि त्यसरी लेख्दै लेख्दै 17 पुराण लेख्दाखेरि पनि व्यासजीलाई शान्ति भएन, शान्ति नभएपछि बस्नु खप्नु भएन, अब के गर्नु होला भनेर बडा टेन्सन डिप्रेसनमा जान आँट्नु भएको थियो। नारदजी आउनु भएछ नारायण नारायण भन्दै, अनि प्रभु हजुर आउनु भएछ, के भयो यत्रो ग्रन्थ लेख्ने विद्वान मान्छे टेन्सनमा बस्ने हो? टेन्सन लिनु हुँदैन। Don't ever do tension, be attention and do meditation with dedication and concentration, have realization, get salvation in that habitation. Krishna Kanhaiya Lal की चिन्ता गर्ने होइन, चिन्तन गर। तपाईँलाई के को चिन्ता, के को चिन्ता? चिन्ता अब तपाईँ त्रिकालदर्शी, तपाईँले भन्नु न मलाई किन चिन्ता भयो? यत्रो किताब लेखे, 17वटा पुराण लेखिसके, फेरि मलाई चिन्ताले छोड्दैन, के भयो मलाई प्रभु भन्दा त ए मलाई थाहा भयो भन्नुभएछ नारदजीले। के भयो त भन्दा तपाईँले 17 पुराणमा केवल कर्मको जालो मात्रै बान्नु भएछ, त्यो जालोबाट निक्लिने चाहिँ कुरा गर्नु भएन। भक्तहरूलाई त पासोमा बाँधिदिनु भएछ कर्मकाण्डको जालोमा। अनि यहाँबाट अनि शान्ति हुन्छ त कहीँ? पार लाग्ने मोक्षको बाटो पो देखाउनु पर्छ त। त्यो जालोमा त उही हिलो लाउँदै धुँदै गरे जस्तो भयो, स्वर्ग जाँदै आउँदै, स्वर्ग जाँदै आउँदै, नर्क जाँदै आउँदै, यति जाने आउने मात्रै कुरा भयो, चोक जाँदै घर आउँदै गरे जस्तो। अनि कहाँबाट परमधाम पुगिन्छ त होइन? यो त जालो गुत्नुभयो तपाईँले। यो कर्मकाण्ड भनेको के हो त भन्दा गरुड पुराणमा भगवान भन्नुहुन्छ तस्मात् इत्यादिकम कर्म लोकरञ्जन कारकम मोक्षस्य कारणम साक्षात् तत्त्व ज्ञानम खगेश्वर। हे खगेश्वर सुन, यो कर्मकाण्ड त लोकको मनोरञ्जनको कार्य पो लागि पो गरेको त, कर्मकाण्ड मोक्षको लागि होइन नि।
लोकले गर्दैन भन्छन्, एकछिन आएर अल्मलिन्छन्, गफ गर्छन् बुढापाकाहरू, अनि हेर्छन् ओर्छन्, भात खुवाउँछन्, जान्छन्। यो कर्मकाण्ड लोकको मनोरञ्जनको लागि, मोक्षको लागि त तत्त्व ज्ञान नै हुनुपर्छ, यसले मोक्ष हुनेवाला होइन भनेर बताएको छ। त्यही भएर तपाईँलाई पनि शान्ति भएन। अब के गर्नु त भन्दा अब तपाईँले यो सबै 17 पुराणको सार लेख्नुहोस्, परमात्माको लीलाले भरिपूर्ण एउटा ग्रन्थ लेख्नुहोस्, अनि तपाईँको शान्ति तपाईँलाई मिल्छ भन्दा लौ न प्रभु के गर्नु पर्ला त भन्दा लु सुन्नुहोस् भनेर चतुर्श्लोकी भागवत महाराजजीले सुनाएर जानुभयो। अनि व्यासजीले त्यो चतुर्श्लोकी भागवतको मन्थन गर्दै गर्दै 18,000 श्लोकले युक्त श्रीमद् भागवतको रचना गर्नुभयो। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा शास्त्र श्रवण श्री भागवत बुद्धि जागृतको ज्ञान भनेको सबै शास्त्रको हामी परम्पराको हेमेटिक सिस्टम अफ रिलिजनको सार भागवतमा आयो। श्रीमद् भागवत सबैको सार ज्ञान गङ्गा। अब भागवतको सार चाहिँ कति? यहाँ त सार लिनु भनेको छ नि। भागवतमा त कति अध्याय छन्, स्कन्द कति छन् भागवतमा? 365 स्कन्द। हजुर, 335 स्कन्द। म त मरेछु। 18 अध्याय त गीतामा पो त, 18,000 त श्लोक पो त। कति स्कन्द भन्दा 12 स्कन्द, 12 स्कन्द हो कुल मिलाएर। 335 चाहिँ अध्याय हो हैन। अब त्यसको सार चाहिँ कुन स्कन्द हो त? यहाँ सार लिनु भनेको छ। 12 स्कन्दको सार कुन स्कन्द हो? त्यही भएर एकछिन बसेर सुन्नु भने मैले यति कुरो बुझेर गयो भने काम हुँदैन त। दशम स्कन्द सार हो। दशम स्कन्दमा कति अध्याय छन्? अब कति छन् नि हामीलाई के थाहा, कुरोको भन्नु नि कति सोधेको। यो त मैले चेक गरेको, तपाईँहरूले कतिको मनन गर्नुभएको रहेछ, सप्ताह बसेर सुन्नु मात्रै भएको रहेछ कि उन्नु पनि भएको रहेछ भनेर चाहिँ चेक गरेको है त। यसरी सोध्दै भन्दै गरेपछि भित्र स्पष्ट सेट हुन्छ क्या। बट्ट टट्ट टट्ट समाचार भने जस्तो भएन भने यताबाट सुन यताबाट उडेर गयो केही न केही। अहिलेसम्म थोरै सुनेको हो र केही छ, सबै भेन्टिलेसनबाट जान्छ हो। अब के सोधिरहेको थिएँ मैले? हजुर, कति अध्याय भन्दा 90 अध्याय छन्। अब 90 अध्याय पनि बस्नु खप्नु भएन, सार लिनु भनेको छ, त्यत्रो कहाँ याद हुन्छ त मर्ने बेलामा? त्यसको सार कति अध्याय भन्दा 35 अध्याय। 35 अध्यायमा के छ भन्दा ब्रह्मलीला छ। श्रीकृष्णको अक्षरातीत परब्रह्मको बाल लीला र कृष्ण लीला, मक्खन चोरी लीला र रास लीला छ, त्यो सबैको सार हो। अब त्यो 35 अध्याय पनि धेर भयो नि त। अब सार लिनु भनेको छ, मर्ने बेला फटै भयो, फटै एक्सिडेन्ट भयो, 35 अध्याय याद आउँछ त? त्यतिखेर चाहिँ कति याद गर्नु त भन्दा रास पञ्च अध्याय, भागवतको पञ्च प्राण हो रास पञ्च अध्याय हैन। अब त्यो हिसाबले हामीहरूले रासमा आएर खास भागवतको सार चाहिँ रास पञ्च अध्यायमा आएर टुङ्गियो, किनभने यो ब्रह्मलीला हो। अब त्यो रासमा आएर भागवत त टुङ्गियो नि, रास त त्यति मात्रै होइन नि त, अनन्त छ नि त, किन 5 अध्याय मात्रै भयो। Where the scripture ends from there Tartam Vani starts. जहाँ शास्त्र टुङ्गिन्छ त्यहाँबाट तारतमको सुरुवात हुन्छ। त्यसले गर्दाखेरि यो तारतम वाणी कहाँबाट सुरु भयो? रासबाट सुरु भयो। भागवत कहाँ टुङ्गियो? रासमा टुङ्गियो हैन। किन भन्दा परमात्माले परीक्षितभित्र प्रश्न हालिदिनु भयो, अनि ती गोपीहरू त्यत्र किन भागेर गएका, अर्काका गोपीहरूलाई किन भगाएर लगे कृष्णले भन्ने खालको शङ्का आयो उनमा। शङ्का समाधान गर्ने बेला जोस गइगयो, भरे होसमा आएपछि लु भयो अब भन्नु भन्दा कहाँबाट भन्नु, तु राजा रह्य कहनेवाला के के गया, मैं जोगी रह्य भनेर कृष्णले भन्नुभयो। अनि व्याख्या भएन, किनभने त्यहाँभन्दा धेर बुझ्ने पात्र संसारमा आएकै थिएनन् त्यतिखेर। र अब तारतम वाणीमा रासैबाट प्रारम्भ भयो, जहाँ 5 अध्याय मात्रै व्याख्या भएको थियो, तारतम वाणीमा 900 भन्दा धेर चौपाईमा त्यो महारासको व्याख्या भएको छ। अनि रासही चरण प्रकाश पेन्डुरिया सटऋतु घुटन कलश जङ्गन भनेका 14 अङ्ग मिला एक धनीके, एक परमात्माको 14 अङ्गको युक्त तारतम महासागर प्रकट भयो। भागवत सागर थियो भने तारतम महासागर भयो। र यस प्रकारले सार केमा आयो? तारतममा आयो। किन भन्दा तारतममा त 18,000 श्लोक छन्, तर भागवतको सार पनि छ, वेदको सार पनि छ, कतेकको सार पनि छ, सबैको सार आयो। हेर्नुहोस् है त। अब 6000 चौपाईमा भागवतको सार आयो, 6000 चौपाईमा पाश्चात्य जगतको कुरान, जम्बुर, तौरेत, हदिस, बाइबल, फिर्का यिनीहरूको पनि सार आयो। बाँकी 6000मा उभय ग्रन्थले सम्बोधन गरेको, सङ्कट गरेको ब्रह्म नाम, ब्रह्मधाम, ब्रह्मलीला, ब्रह्मस्वरूपको व्याख्या भयो। र यस प्रकारले सारको सारको सार केमा आयो? तारतम सागरमा आयो।
अनि आउन त आयो नि त, फेरि 18,000 भएछ नि त, अब त्यत्रो बस्नु खप्नु भएन, कहिले याद गर्नु त्यत्रो। त्यसको सार चाहिँ के हो त? अब तारतमको सार, तारतमको पनि पहिले कति आएको? 16 अक्षर मात्रै आएको। त्यो 16 अक्षरको व्याख्या एक चौपाई भयो, सद्गुरुले गर्नुभयो। त्यसको व्याख्या 5 चौपाई भयो, महामती प्राणनाथजीले गर्नुभयो, 6 चौपाई भयो। त्यसको व्याख्या 112 चौपाई भयो प्रकट वाणीको रूपमा। त्यसको व्याख्या 18,758 चौपाई भयो, तारतम सागरको रूपमा, महासागरको रूपमा आयो। अब त्यसको सार पक्रिनु पर्दाखेरि तारतमको सार चाहिँ के हो? तारतमको सार के हो? त्यो त अघि मैले भनिसकेँ। महामतीकै शब्दमा भन्नु पर्दाखेरि तारतमको सार के बताउनु भएको छ? कृष्ण कन्हैया लाल के हो, त्यही भएर सुन्नु भनेको। महामतीले के भन्नुभयो? घर श्री धाम अनि श्री कृष्ण ए फलसार तणो तारतम्य। धाममा परम धाम, ती धामका धनी अक्षरातीत श्री कृष्ण चाहिँ तारतमको पनि सार हो। ती कृष्ण फेरि विष्णु कृष्ण होइनन्, ती कृष्ण फेरि गोलोकी कृष्ण होइनन्, ती अक्षर कृष्ण होइनन्, ती अक्षरातीत उत्तम पुरुष कृष्ण हुन्, जो भगवत गीताको 15 अध्यायको 16वां श्लोकमा भन्नुभयो, उत्तम पुरुषस्तो अन्य परमात्मा इति उदारित। ती क्षर पुरुष पनि होइनन्, ती अक्षर पनि पुरुष होइनन्, अक्षरदेखि पनि भिन्न परमात्मा अक्षरातीत हुनुहुन्छ। ती मात्रै परमात्मा हुन्, सबै परमात्मा होइनन्। अरू कार्य ब्रह्म हुन्, अक्षर ब्रह्म कारण ब्रह्म, ऊ महाकारण ब्रह्म परब्रह्म हुनुहुन्छ। र हो तिनलाई चाहिँ चिनेर तीसँग हाम्रो अनन्य भक्तिको सम्बन्ध लगायौँ भने अनि फेरि यो संसारको झमेला समाप्त हुन्छ। त्यो भक्तिमा कायम भएर ती परमात्माको चिन्तन गर्नुपर्छ। यो मैले भनेको होइन नि तपाईँहरूलाई, यो म तपाईँहरूलाई सार भन्दैछु। अहिलेसम्म म 27 वर्ष भयो धोती लाएर हिँडेको, यस्तै कुरा खोज्दै खोज्दै, र मैले 27 वर्षमा भेटेको कुरो चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। त्यो पनि प्रमाण दिन्छु तपाईँहरूलाई, त्यसै भनेको होइन मैले। यजुर्वेदमा हेर्नु होला, यजुर्वेदमा प्रश्न गरेको छ, कः परमो देव कुतो मृत्युर्बिभेति कस्य विज्ञानेन अखिलम ज्ञातम भवति भनेर प्रश्न गरेको छ वेदमा। वेदमै उत्तर दिएको छ त्यसको, हामीले नखोजेर बता नभएको होइन। वेदमा के भन्यो? कृष्णो हवै परमं दैवतम, कृष्ण चाहिँ देवका पनि परम देव परब्रह्म परमात्मा हुनुहुन्छ भनेर प्राचीन वेदले नै भनिदियो। कोसँग काल डराउँछ त? थरर काम्दै डाँडो काट्छ अरे कालले, कोसँग भन्दा गोविन्दान मृत्युर्बिभेति, गोविन्दसँग चाहिँ काल पनि थरर काम्दै डाँडो काट्छ अरे। अनि कसलाई जान्नाले कसलाई मान्नाले सर्वस्व मानिन्छ, केही छुट्दैन त भन्दा गोपी जन्न वल्लभम ज्ञानेन सर्वम ज्ञातम भवति। गोपीको वल्लभ, गोपीको प्रियतम श्रीकृष्णलाई जानेपछि, मानेपछि, आत्मपति मानेपछि अरू केही मान्नु पर्दैन, सर्व मानिन्छ, सबै आफ्नो उसमा आउँछ, केही पनि छुट्नेवाला छैन भनेर वेदैले भनिदिएको छ भने अब हामीले अरूतिर शङ्का गर्ने ठाउँ छ त? यो त कसैले व्यक्तिले भने होइन रहेछ नि त, वेदले भनेको रहेछ नि त। र वेदमा अर्को ठाउँ के भनेको छ? यजुर्वेदमा के भनेको छ भन्दाखेरि वेदाहमेतम पुरुषम महन्तम आदित्य वर्ण तमसा परस्तात् तमेव विदित्वा ते मृत्युमेति नान्य पन्थ विद्यते यनाय। वेदमा भनेको छ। त्यो परब्रह्म परमात्मालाई म पनि थोरै जान्दछु, धेरै त म पूर्ण रूपमा त म पनि जान्दिनँ, वेदले भने। अनि त्यही भएर यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, यो त मनले बुद्धिले भेट्ने विषय होइन रहेछ भन्दै फर्केर आए श्रुतिका मन्त्रहरू। र म थोरै जान्दछु, कस्तो छ त भन्दा तमसा परस्तात्, ती परब्रह्म परमात्मा त यो साकार निराकारदेखि पनि धेरै पर हुनुहुन्छ, आफ्नै प्रकाशले प्रकाशित अनन्त कोटि ब्रह्माण्डलाई प्रकाश गर्नेवाला ती परब्रह्म परमात्मा हुनुहुन्छ। ती परमात्मालाई नजानिकन, ती परमात्माको शरणको आश्रय नलिकन, ती परमात्माको अनन्य भक्ति नगरिकन न अन्य पन्थ विद्यते यनाय, ती अर्को कुनै मार्ग छँदै छैन कैवल्य मोक्षको लागि। ती परमात्माको शरणागति नभए अर्को मार्ग छैन भनेर वेदले भनेको छ भने अब कसलाई सोध्नु पर्यो हामीले, होइन? हाम्रो ग्रन्थ होइन वेद, शुद्ध सनातन धर्मको प्राचीन ग्रन्थ हो भने त्यसो भनेको छ। अब ती परमात्माको अरू व्याख्या गर्दै सम्बोधन गरेको छ, कसरी जान्न सकिन्छ ती परमात्मा कस्तो हुनुहुन्छ भन्दाखेरि एवं विदित्वा परमात्मा रूपम गुहाशयम निष्कलमाद्वितीयम समस्त साक्षीम सद असद विहीनम प्रयाति शुद्धम परमात्मा रूपम। ती परमात्माको स्वरूप यस प्रकारले जान्न सकिन्छ। त्यो हद्द बेहद्द अक्षरदेखि पर अक्षरातीत परमधाममा पनि मूल मिलावा गोप्य खिलवत खानामा उहाँ विराजमान हुनुहुन्छ, सबैको साक्षी स्वरूप हुनुहुन्छ, सत असतदेखि पर हुनुहुन्छ, ती परम सत्य हुनुहुन्छ र ती परमात्मा त्यस्तो चिन्मय स्वरूप हुनुहुन्छ भनेर दिव्यो ह्य अमूर्त पुरुषः स बाह्यभ्यन्तरो ह्यजः अप्राण ह्यमनः शुभ्रो अक्षरात् परतः पर भनेर वेदैको मन्त्रले भन्दछ। त्यो परमात्माको स्वरूप दिव्य छ, शाश्वत छ, सनातन छ, भव्य छ, अप्राकृतिक छ, त्यो अक्षरदेखि पनि पर छ भनेर बताइरहेको छ भने त्यो अक्षर कहाँ हो त? अब अक्षरधामको अघि हामीहरूले भजनमा व्याख्या गरौँ, 35वटा धाममा अक्षरको धाम आउँछ, 36वामा चाहिँ त्यो परमधाम आउँछ। अनि हामी यहाँ दोस्रो तेस्रो लोकको कुरा गरेर स्वर्ग सबनको गरेर आत्मकल्याण हुन्छ भनेर बसेर हुन्छ? त्यो 35वटा धामको कहिले हामीहरूले बोध गर्ने, त्यहाँसम्मको चिन्तन कहिले गर्ने? र हो ती सबै सुनेर जानेर त्यहाँको लक्ष्य लिएर हामीहरूले बुझ्नु पर्दछ। यहाँ पनि भागवतमा बतायो, अतापरम सूक्ष्मतमम अव्यक्तम निर्विशेषणम अनादिमध्य निधनम नित्यम वाङ मनसा परम। त्यो त मनभन्दा पर र त्यो अति सूक्ष्म छ, निर्विशेष छ र अक्षरभन्दा पनि पर छ भनेर सम्पूर्ण शास्त्रले हामीहरूलाई बताइरहेका छन्, जनाइरहेका छन्। र हामीहरूले त्यस प्रकारले त्यो परमात्माको चिन्तन गर्नुपर्छ। र परमात्मा र परमधाम चाहिँ यो सबैको सार छ। र त्यसरी त्यहाँ गएर हामीहरूले आफ्नो आत्मबोध गरेर आफ्नो परात्मामा जागेर अनि परमात्मासँग मिलेर चिन्तन गर्नुपर्छ। अनि सार तत्त्व हाम्रो हातमा आउँछ। इन सारमै कै सत सुख, अनि त्यो सारमा अनन्त अनन्त सुख राशि हाम्रो हृदयले ग्रहण गर्न सक्दछ। र त्यसरी हामीहरूले कृष्णको पनि त्रिधाभेद बुझ्नु पर्दछ। कृष्ण लीला त्रिधा प्रोक्ता तत्त्व भेदे रणै कदा भनेर शास्त्रले भनेको छ। साक्षात् कृष्णे ब्रजे नित्यम स्वांश नैव विहारिण तस्यम सोहि मथुरायम वसुदेव जगद्गुरु द्वारिकायम तदोसोस्ते विष्णु वीर्य यता प्रभु भनेको छ। साक्षात् परब्रह्म कृष्ण चाहिँ 11 वर्ष 52 दिन लीला गर्ने कृष्णभित्र परब्रह्मको आवेश थियो। त्यस पछाडि लीला गर्नेवाला मथुरामा आएर लीला गर्नेवाला कृष्णमा गौलोकी कृष्णको शक्ति थियो अरू 11 दिनसम्म। त्यस पछाडि लीला गर्नेवाला सबै विष्णु कृष्ण हुनुहुन्छ द्वारिकाधीश भएर लीला गर्नेवाला भनेर यस प्रकारले कृष्ण लीला पनि त्रिधा भेद यहाँ व्याख्या गरेको छ। हो त्यो बुझेर त्यो परमात्माको आवेशसँग चाहिँ आफ्नो सम्बन्ध जोडेर हेर्नुपर्छ। त्यसै गरी रासको पनि त्रिधा भेद छ। नास्य ज्ञानम ब्रह्म सृष्टिम बिना कस्यपि जायते अक्षर ब्रह्म हृदय वास्तव्यम विद्धि शंकरे नित्यम वृन्दावने याच सा स्मृता प्रतिभासिकी ब्रजभूम्यम चया लीला सा प्रोक्ता व्यवहारिकी भनेर यस प्रकारले आलमन्दर संहितामा बताइएको छ। अहिले भइराखेको जुन रास छ त्यो वास्तविक रास हो, अहिले पनि भइरहेछ रास, बेहदमा, हद्दमा होइन बेहदमा। अनि त्यसको प्रतिबिम्ब परेको छ अव्याकृतको शुद्ध महाकारणमा। यो दिल्लीको छेउको वृन्दावनमा भएको रास त गोलोकी कृष्णले वेद ऋचाहरूसँग, वेदका मन्त्रसँग गरेको रास हो। यसरी रासको पनि त्रिधाभेद छुट्याइदिएको छ। कृष्णको त्रिधाभेद, ब्रह्माण्डको त्रिधाभेद, भक्तिको त्रिधाभेद, जीवको त्रिधाभेद, आत्माको त्रिधा, सबै तीन भेद छ। यहाँ त्रिगुण छ, सृष्टि नै त्रिगुणमय छ। किन भन्दा परमधाममा हामीहरूले तीनचोटि खेल हेर्ने जित गरेर मागेका थियौँ, सबै तीन तीन बनाइदिनु भयो परमात्माले। हामीहरूले गनेकै छैन, जानेकै छैन, बुझेकै छैन। अनि हामी सर्वस्व जान्यौँ भनेर अल्मल्यौँ भने त्यो लक्ष्यमा पुग्न सकिँदैन। यदि परम लक्ष्यमा पुग्नु छ भने यो अलिकति मन्थन गरेर सबै व्याख्या गरेर बताउनु परेन, आफूले चिनेर आफूले चाहिँ त्यहाँको ध्यान गर्नु पर्यो। अन्त्यमति सागति भनेको छ, तपाईँ अन्तिममा जहाँको ध्यान गर्नुहुन्छ तपाईँ त्यहाँ पुग्नुहुन्छ, होइन? अब यस्तो गहिरो कुरो हाम्रा लागि परमात्माले दिनुभयो, अनि हामीले अहिले नपढेर कहिले सुन्ने? अहिले त कान त सुनिँदै जाने, पछि त पनि सुन्न छोडिन्छ। अनि घरमा खोक्न खोक्न थालिन्छ, नाति पनाति वाक्क भएर ए बाउ मन्दिर जाऊ भन्नु थाल्छ। घरमा उनीहरूलाई डिस्टर्ब हुन्छ नि त गेम खेल्न, मन्दिर जाऊ भन्छ, के गर्नु मन्दिर गएर भन्छन् बाले। उहाँ गएर चर्चा सुन, खर्च भन्छ, चर्चा भनेको खर्च सुन्छ कानले। अनि के सुन्नु के बुझ्नु त्यतिखेर? अलिकति बल ताकत हुन्जेल त फुर्सदै हुँदैन हामीलाई, होइन? मौकाले दिँदा पनि हामी सुन्दैनौँ भने कसका लागि? अर्काको लागि सुनिदिनु पर्यो हो र आफ्नो लागि हो नि त। अहिले हिँड्दा हिँड्दा फुस्स भयो भने कसलाई गर्न जाने? यही ज्ञान काम लाग्छ त्यतिखेर त अर्थ काम लाग्दैन, न छिमेकी काम लाग्छन्, न सरकार काम लाग्छ, न घरका श्रीमतीहरू छोराछोरी भल्टाङ भुल्टुङ काम लाग्छन्। अनि त्यतिखेर जाँदा यो ज्ञान छ भने पो त्यो बाटोमा टर्च लाइट देखाए जस्तो बाटो देखाउँछ र उहाँ पुगिन्छ त। भरे उताको पनि ज्ञान छैन, उता बाटो अलमल्ले बरु घरै जान्छु भनेर घरमा आउनु भयो भने अगुल्टो लिएर खेद्छन् भूत आएछ भने। अनि कहाँ जाने? अनि जाने कहाँ होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला। जानु छ आफूले श्यामलाई थाहा भएर भयो, त्यतिखेर त श्याम त टर्च बाल्न आउँदैन नि त्यहाँ। त्यसले गर्दा त्यहाँ त्यो ब्रह्मलाई जानेर त्यो धाममा जाने टिकट काट्नुपर्छ, त्यहाँको तयारी गर्नुपर्छ। जानु छ निश्चित, एक दिन त जानु छ संसार छोडेर भनेर भजन पनि गाएकै हो।
यो संसारमा to live is false and to die is the truth. यहाँ बाँच्नु चाहिँ झुटो हो, मर्नु चाहिँ सत्य हो भने अब सत्यको तयारी गर्ने कि झुटोको? सत्यको तयारी भने त मर्न तयारी गर्नु पर्यो। तयारी गर्दै गरेको देखाएको छ कसैलाई? कसैले तयारी गरेको देखिँदैन। मर्ने कुरा गरौँ भने त अलक्षिणी बोल्छस् भन्छन्, जबकि सत्य हो त। सत्य कुरो गर्दाखेरि अलक्षिणी बोल्छस् भन्छन्, होइन? त्यो भन्दैमा मर्नु पो पर्ने रहेछ भनेर डोरी लिएर झुन्डेर जानु भने होइन। अहङ्कारलाई चाहिँ मार्ने, आत्मालाई तार्ने सिद्धान्त त्यो हो, होइन? यस्तो अनमोल रत्न पाएको छ मान्छे, साना साना कुरा लिएर मरिदिन्छु नि भन्छन्, कोही त मरि पनि हाल्दैन। कृष्ण कन्हैया लाल की। र हामीहरूले विचार गर्नुपर्छ आफ्नो आत्मकल्याणको लागि। गीतामा श्रीकृष्णले भन्नुभयो, ऊर्ध्वमूल मदा शाख अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो सृष्टि उल्टो छ, सृष्टि उल्टा छ अरे। सत्य मान्छेलाई पत्तैन। साँच कहे जग मारण धाए, झुठ जगपति आए, गौरस बिके गली गली मदिरा बैठा बिकाए। सत्य भनौँ भने हान्न खेज्छन्, झुटो भनौँ भने पत्याउँछन्, गजक्क पर्छन्। चिरञ्जीवी भएस् भनौँ भने गजक्क पर्छ, अब नभए हुने भए पो गजक्क पर्नु, त्यो ढाँटेको मरिन्छ नि होस् गर भन्यो, के भनिस् अरे भन्छन्। अब त्यतापट्टि त्यो पत्तै पत्दैन उनीहरूलाई। कस्तो छ अरे त भन्दा दुध बेच्दाखेरि चाहिँ नबिकेर फाट्छ अरे, रक्सी चाहिँ लुकाएर राख्दा पनि अघि सिद्ध्याउँछन्। विष हो नि त, विष चाहिँ अघि सिद्ध्याउँछन्, अमृत चाहिँ बिक्दै बिक्दैन। मान्छेलाई अमृत चाहिएकै छैन, फाटेर जान्छ है। अब त्यो सिलाउन पनि सकिँदैन फाटेपछि। कृष्ण कन्हैया लाल की हो। त्यसले गर्दाखेरि हामीहरूले विचार गर्नुपर्छ, आत्मालाई तार्ने, अहङ्कारलाई मार्ने, त्यो दुईटा कुरा हामीहरूले बुझेर अनि अगाडि बढ्नुपर्छ, हाम्रो जीवन सफल हुन्छ। मान्छे तत्त्व बोध भएकै छैन र पनि म सर्वज्ञ हुँ भनेर हिँड्छ। साँच्चै भन्ने भने मान्छेले आफूलाई नै चिनेको छैन, अब परमात्मालाई कहिले चिन्ने? कोही एउटा सेठले भनेछ अरे, हमारा नोकर बहुत मूर्ख है भनेछ। मूर्ख है तुम्हारा, कितना मूर्ख? बहुत मूर्ख। अरे उससे ज्यादा मूर्ख हमारा नोकर है भनेछ। अच्छा किसका ज्यादा मूर्ख है चेक करते हैं भनेर उसले नोकरलाई बोलाएछ क्या, यता आइज भने। नोकर आयो, आएपछि जा त्यो 10 रुपियाँ लिएर जा, बजारमा गएर 100 इन्चको टिभी, कलर टिभी लिएर आइज भने, अहिले फुटबल हेर्नुपर्छ भने। हस् भनेर 10 रुपियाँ बोकेर गयो। देख्यो 10 रुपियाँमा त्यत्रो टिभी आउँछ त, अब कस्तो मूर्ख छ यो भनेर उसले अर्को सेठलाई सुनाएछ। ए तपाईँको यतिको मूर्ख रहेछ, अब मेरो चेक गरौँ है त भनेर उसले उसको नोकर बोलाएछ क्या। अनि ओए तैँले मेरो अफिस देखेको छ? देखेको छ। त्यहाँ गएर हेर त म त्यहाँ छु कि छुइनँ भने। हस् भनेर गएछ ऊ पनि। देख्यौ अब तिम्रो मूर्ख रहेछ कि मेरो मूर्ख रहेछ त भनेर यता भनेछ। अब ती मूर्ख मूर्ख उहाँ गएर भेट भएछन्। अनि उनीहरू गफ गर्न, हाम्रो साउ बडा मूर्ख छ भनेछ एउटा। हँ कसरी भन् त्यो 10 रुपियाँमा यत्रो टिभी लिएर आइज भन्छ। टिभी त म 4वटा लान्थेँ, तर आज शनिबार बजार बन्द छ भनेर त्यसलाई थाहा छैन भन्छ अरे। ए तपाईँको भन्दा त मेरो चाहिँ साउ मूर्ख रहेछ भनेछ उसले। फेरि के भन तिम्रो भनेर, हत्तेरिका अफिसमा म छु कि छुइनँ हेरेर आइज भन्छ। अहिलेको समयमा मलाई पठाउने हो त फोन गरेर सोध्न सक्दैन, छ कि छैन त्यहाँ। कृष्ण कन्हैया लाल की। अब यहाँ कसलाई मूर्ख भन्ने? सबै मूर्खै मूर्ख। र जसले परमात्मा र परमधाम चिनेको छैन सबै मूर्ख। त्यसले गर्दा ज्ञानी हुनु छ भने अर्थ केही पनि पढ्नु पर्दैन, 4 वेद पनि पढ्नु परेन, 18 पुराण पनि पढ्नु परेन, तत्त्व बोध हुनु पर्यो। किन भगवानले अघि यहाँ गरुडमा भन्नुभयो नि त, तस्मात् इत्यादिकम कर्म लोकरञ्जन कारकम मोक्षस्य कारणम साक्षात् तत्त्व ज्ञानम खबगेश। तत्त्वको चाहिँ पत्तो लगाउनु पर्यो हामीले, होइन? तपाईँ 7 दिन पुराण सुन्नुहोस् या एकछिन गरुड सुन्नुहोस्, तत्त्व चाहिँ पक्रेर हृदयमा मनन गर्नुहोस्, तपाईँको कल्याण निश्चित हुन्छ। यो मैले भने होइन, भगवान्ले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूले यी कुराहरूलाई मन्थन गरेर मनन गरेर अगाडि बढ्नुपर्छ। र सार के रहेछ त भन्दाखेरि परमात्मा र परमधाम सार रहेछ। यो परमात्मा र परमधामको चिन्तन गर्नुपर्छ, किनभने अन्तिममा जाने बेलामा त्यही सार चाहिँ याद आउनु पर्यो नि त। त्यो जीवनभरि प्र्याक्टिस गरेको छ भने पो त्यो याद आउँछ त, नभएदेखि के को याद आउँथ्यो त्यतिखेर? याद आउँदैन। अनि अहिलेसम्म सबै जीवनभरि गरेको चाहिँ त्यही अन्तिममा सुन्नु परोस् भनेर। र अब त्यति पक्रेपछि उहाँको नाम जप्ने, परमात्माको नाम र परमधामको ध्यान, त्यो दुईटा नाम जपेपछि ध्यान उहाँ गइहाल्छ। त्यो दुईटा गरेर दिनभरि समय बिताउँदाखेरि पनि त्यसरी नै, हिँड्दाखेरि पनि त्यही नाम जप्ने, होइन? तपाईँहरूले सुन्नुहुन्छ, मैले मात्रै भने अहिले प्रेमानन्दजी महाराजले खालि नाम जप्ने कुरा गर्नुहुन्छ, तपाईँहरूले सुन्नुहुन्छ होला।
आज उहाँ कति प्रख्यात हुनुहुन्छ, सबैले त्यो कुरो सत्य कुरा, शास्त्रको सार त्यही कुरा हो। र हामीहरूले कसरी हुन्छ वातावरण तयार गर्नु पर्यो। कोही त जप्छन् घरमा रास्यामा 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 राधे कृष्ण राधे कृष्ण भन्छन्, कोही चाहिँ बस्नु खप्नु उनीहरूलाई कति गनगनाकी चुप लागेर बस्नु सक्दैनस् भनेर बुढा चाहिँ कराउँदा रह, आफू पनि जप्दैन, ऊ श्रीमतीले जपेको पनि बस्नु खप्नु भएन उनलाई। खै यी बुढा त आफू पनि जप्दैनन्, मलाई जपेको पनि देख्न सक्, मरेर भूतै हुन्छन् होला भनेर भन्नुभएछ। अनि एक दिन त अब छोरा हो तिम्रो बाउ त मरेर भूत हुने भयो, कसरी तार्ने, केही उपाय गर भनेर छोराहरूले दिमाग लगाएछ नि। त्यसो भए अब सत्सङ्ग मण्डली बोलाउँ, कीर्तन बोलाउँ, अनि उनीहरूले गाए जस्तो अब सबै समाजले गाउँदा त केही भन्न पनि मिलेन, सुन्नै पर्यो भनेर मण्डली बोलाएछ। मण्डली बोलाएर ताली पड्काएर भजन गाउन थालेपछि बुवा त भित्र पो पस्नु भएछ, के को सुन्थे। अनि छोराहरू पनि बाटा बक्सभित्रै फर्काइदिएछन्, लु सुन त त्यसो भए भित्रै भनेर बक्स उतापट्टि फर्काइदिएको। आज चाहिँ टन्न बुवाले सुन्नुभयो होला भनेको त भित्र गएर सिरानीबाट कवास निकालेर ठोसी ठोसी खाँदेर पो बसेका, सुनेकै पो रहेछ। अनि भरे मण्डली सकेर गएपछि गयो तिमीहरूका चराचुरुङ्गी भन्दै कवास निकाल्दै निक्लिन्छन्। यत्रो प्रयास गर्दा पनि असफल प्रयास भएछ, खोइ के गर्नु होला नि प्रभु भनेछन्। भन्दा भन्दै बुवा अब बिमारी हुनुभएछ। ल बाबु गए गए, लु अब जान जान आँटेका रहेछन्, अहिले गइहालेका छैनन्, अलिअलि होस छ, अब ए उपाय गरौँ नि त केही, भगवान्को मुखको उच्चारण गराऊ मुखबाट कमसेकम नाम भनेर आमाले भन्नुभएछ। छोराहरू भेला भएछन्, बाबु के खाने, अब मर्ने बेलामा खान मन लाग्छ अरे होइन, के खाने भनेर अब भन्न सके पो के खाने भन्नु, अब खान सकुन्जेल सोधेनन्, अब खान नसक्ने थाहा छ, अब खाँदैन भनेर अनि सोध्नु थाल्यो के खाने भन्छ, जे खाए पनि ल्याइदिन्छु भन्छन्। अब त्यसो भनेपछि काँक्रो खाने भनेछन्। अब उनले भन्दैन, आफूले सोध्नु पर्यो नि, काँक्रो खाने, ए खाने रहेछन्, खाना त खाने, कस्तो खाने, रातो खाने कि पहेँलो खाने कि कालो खाने कि हरियो खाने भनेर। अब कालो त काँक्रो हुँदैन, तर झुकिएर भनिदियो भने कबाट कृष्ण हुन्छ, रबाट रातो भन्यो भने रबाट राम हुन्छ, राज्य हुन्छ होइन, पहेँलो भन्यो भने पबाट प्रभु हुन्छ। एउटा अक्षर त भगवानको त निक्लिन्छ मुखबाट कमसेकम, भरे भूत भएर हामीहरूलाई त तर्साउँदैनन् भनेर प्रयास गरेको। यति मध्येमा कुन चाहिँ खाने भने त फुस्रे खाने भनेर मरेछ। अब त फुस्रे भनेको बिउ राखेको बुढो काँक्रो, अब त फबाट भगवानको अक्षरै आएन। किन त्यस्तो भयो त भन्दा जीवनभरि गरेकै थिएन, उसको मुखबाट भगवान्ले निकालिदिनु नि भएन। हेर्नुहोस् है त, जीवनभरि केही प्रयास गरेको थियो भने पो यसको जिम्मा मैले लिएको छु भनेर भगवान्ले भन्नुभएको, अब प्रयासै गरेको थिएन। अनि लु जिउँदो हुँदा सुनेनन्, अब मरेपछि सुनाउन त भनेर घाटमा लाँदाखेरि राम नाम सत्य है सत्य बोलो गत्य है भनेर मलाई मिले भन्दा रहेछन् क्या। अनि यताबाट बोक्नेले चाहिँ राम नाम सत्य है भन्दा रहेछन्, माथिबाट लासले चाहिँ होइन सत्य होइन भनेर मुन्टो हलाउँदो रहेछ। माछा तलामा बस्नेले देखेछ, ए बाउ मरेकै छैनन्, होइन होइन भन्दैछन्, राख राख भने, ए बाउ त फर्केछन् कि क्या हो भनेर राखेर हेरेको त त्यो हतारमा जिउ चाहिँ बाँधेछन्, टाउको बाँध्न बिर्सेछन्। अनि पो हल्लिँदो रहेछ त्यो हिँड्दाखेरि। लासले पनि साक्षी दिएन अन्तिममा, हेर्नुहोस् त, साक्षी दियो त लासले पनि दिँदैन। त्यसले गर्दा जीवन परमात्माले दिएको हो, यो सबै जे पनि छ उहाँको कृपाले हो भने उहाँका लागि थोरै समय हामीहरूले निकालेर उहाँको भजन भक्ति चिनेर जानेर गरेको छ भने आत्मकल्याण हुन्छ। हामीहरूले निर्मल भएर मात्रै परमात्माको धाममा पुग्न सकिन्छ, निर्मल नभइकन परमधाम पुग्न सकिँदैन। तपाईँ जति नै प्रयास गर्नुहोस्, परमधाम छोडिदिनुहोस् न, यी वैकुण्ठ जान पनि निर्मल हुनुपर्छ। छठौँ लोकमा जान भने 36वां लोकमा जान कति निर्मल हुनुपर्छ। तुलसीदासजी के भन्नुहुन्छ रामायणमा? निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। निर्मल मन जनवालाले मात्रै मलाई प्राप्त गर्छन्, मलाई कपट छल छिद्र मलाई मन पर्दैन भनेर भन्नुहुन्छ। छठौँ लोकमा जान त्यति निर्मल हुनुपर्छ भने परमधाम जान हामीहरूले कति निर्मल हुनुपर्छ। अब निर्मल त हुनु नि, अब कसरी हुनु त, अब हुनै जानेको छैन आफूले त। निर्मल हुने उपाय के छ? हामी सधैँ सेवा पूजामा भन्छौँ बिहान, हजुर भन्नुभयो त, भन्न त भन्न आँटेको हतारमा अर्कै पो भनेको छु कि क्या हो? निषदिन ग्रह्य प्रेम संश्री जुगल स्वरूपके चरण निर्मल होना याइसौ और धाम वर्णन। रात्रि अनि दिस अहेनिस परमात्मा पूर्ण ब्रह्म परमात्माको जुगल स्वरूपको जुगल चरणको हामीहरूले स्मरण गर्नुपर्छ। चरणको स्मरण गर्यौँ भने अनि हामीहरू पार लाग्न सकिन्छ। मरणलाई सुधार्ने चरणको स्मरण गर्नुपर्छ। राति अनि दिन रात दिनै मेरो मनलाई त बोरिङ हुन्छ, एकैछिनमा नयाँ नयाँ कुरा खोज्छ, उफ्रेर कहाँ पुग्छ पुग्छ, मनलाई ध्यानै गर्न सक्दैन चरणको मात्रै त हो। यसो भन्छन् भनेर थाहा थियो स्वामीजीलाई, त्यही भएर सेकेन्ड अप्सन दिनुभयो। जहिलेसम्म टिक्छ मनमा टिकाएर चरणमा टिकाएर राख्ने, जब यो भट्किन थाल्छ अनि 25 पक्षमा यसलाई छोडिदिने। 25 पक्ष परमधामको व्याख्या छ, यहाँको चिन्तनमा लगाइदिने। ती कुद्छ हिँड्छ अनि ती रम्छ, ती थाक्छ, ती बस्छ, ती उठ्छ, परमधामको चिन्तन गर्दा गर्दै परमधाममय हुन्छ। र यो एउटा निर्मल हुने उपाय, सजिलो, सर्ट एन्ड स्विट। अच्छा, अर्को एउटा उपाय बताउनु भएको छ, त्यो पनि अर्जीमै छ। तपाईँहरू सधैँ भन्नुहुन्छ, त्यही भएर मैले सोधेको। छन् त छ नि, अब बटटटटट भनिन्छ, के भनिन्छ भनिन्छ, यादै हुँदैन। बिहान के भनिन्छ? निर्मल हुने अर्को एउटा उपाय, अर्को एउटा चौपाई। चौपाईमा निर्मल आउनु पर्यो शब्द। एक आत्मा धनी पहचानिए, निर्मल होना यही उपाय, श्री महामती कहे समझ धनी के ग्रह्य सो प्रेम पाए। त्यहाँ पनि पाउ पक्रिने कुरा छ। एक आत्मपति चिनेर, अनेक आत्मपति चिनेर होइन, एक आत्मपति चिनेर। आत्मपति त एक हो नि त, हो कि होइन? इन्द्रिय अनेक, देवी देवता अनेक, आत्मा एक, परमात्मा एक। इन्द्रियको सम्बन्ध देवी देवतासँग छ, आत्माको सम्बन्ध परमात्मासँग छ। तपाईँ इन्द्रिय हो कि आत्मा हो? अब आत्मा हो भने तपाईँको सम्बन्ध देवी देवतासँग लाग्नै सक्दैन। तपाईँले देवी देवतासँग सम्बन्ध लाउन खोज्नु भनेको चाहिँ चुम्बकलाई ल्याएर ढुङ्गासँग टाँस्न खोज्नु जस्तो। टाँसिन्छ? चुम्बकलाई के चाहिन्छ? आत्मालाई के चाहिन्छ? परमात्मा चाहिन्छ। हो परमात्मा, परब्रह्म परमात्मा उत्तम पुरुषस्तो अन्य परमात्मा इति उदाहरित भनेर यी छ अक्षरदेखि पर भिन्न छन्, ती मात्रै परमात्मा हुन् भनेर भनेको छ। त्यो चिनेर त्यहाँ सम्बन्ध लगाएपछि मात्रै आत्मा जागृति हुन्छ। जागो अनि जगाओ जुगत छौँ छोडो निद्विकार, पहचान कराओ पिउसौँ जिउ सुफल होए अवतार। जबसम्म आत्मालाई परमात्माको परिचय गराएर अनन्य सम्बन्ध लगाइँदैन तबसम्म आत्मा जागृति भएकै हुँदैन। कण्ठी बाँधेर मात्रै हुन्छ र? कण्ठी बाँधेर कण्ठीको बोध माल पाएर चाल पाएन भने त दाम्लो त बाख्राको गलामा पनि हुन्छ नि, त्यो दाम्लो जतिकै मात्रै हो, कतिखेर खोल्छ कतिखेर राख्छ, टुङ्गै हुँदैन त्यसको, हो कि होइन? त्यसले गर्दाखेरि हामीहरूले माल पाएर चाल पाउनुपर्छ। यो अनमोल रत्न रहेछ। कति साधना गर्दा देवी देवताहरूले ब्रह्माजीले नपाएको कुरा आज हामीले पाएका छौँ भनेर त्यो साधनामा हामीले यस प्रकारले लाग्नु पर्दछ अनि त्यहाँको चिन्तन गर्नुपर्दछ र त्यसरी निर्मल हुन सकिन्छ परमात्माको परमधामको चिन्तन गरेर। नभए यहाँ विषय विष मात्रै छ संसारमा, निर्मल हुन गाह्रो छ हैन। अर्काको कुरा गरेर कहिल्यै पनि मान्छे निर्मल हुँदैन, झन् अवगुण थपिँदै थपिँदै जान्छ। त्यही भएर जिब्रालाई परमात्माको नाममा व्यस्त राख्नुपर्छ। करसे काम करो विधि नाना, मन रखियो जहाँ कृपा निधाना। परमात्मामा मन राख्ने, हातले काम गर्ने। यो जिब्राले नभएदेखि तल्ला घर र माथिल्ला घरकालाई गाली गर्नै सक्छ यसले। यसलाई व्यस्त राख्यो भने त कसैलाई गाली त गर्दैन। अनि काम गरे पनि त्यो नाम जपेपछि ध्यान नामी भए ठाउँ पुग्छ अनि उहाँको कृपा पनि अझै हुँदै जान्छ, हाम्रो हृदय निर्मल हुँदै जान्छ। त्यस प्रकारले हामी शुद्ध बन्दै बन्दै जान्छौँ। सजिलो उपाय। अनि परमधामको चिन्तन गर्नुपर्छ। कस्तो छ त्यो परमधाम? त्यो परमधामको पनि व्याख्या भएको छ। त्यसले गर्दा त्यो परमधामको दिव्य व्याख्यामा हामीहरूले मनलाई लगाउनु पर्दछ। यो संसारभन्दा उल्टा सच्चिदानन्द हो, यो असत जडको दुःखले बनिएको हो। एक वो धरा है, एक ये धरा है जहाँ पत्थरों के दिल होते हैं, एक वो धाम है जहाँ पत्थरों में भी दिल होता है। त्यहाँ ढुङ्गामा पनि दिल हुन्छ, त्यो ढुङ्गो पनि परमात्मा नै बनेर बसिदिनु भएको छ। यहाँ चाहिँ दिलवाला मान्छेहरू, पत्थरवाला मान्छेहरू भेटिन्छ, पत्थर दिलवाला भन्छन् नि, त्यस्तो खालको। त्यसले गर्दा हामीहरूले खोजेको, आत्माले खोजेको सुख शान्ति आनन्द त्यहाँ पाइन्छ। अब त्यहाँको ज्ञान लिएर आफ्नो हृदय परिवर्तन गरेपछि यी अनुभव गर्न सकिन्छ। जे यहाँ अनुभव गरियो अनि मात्रै त्यहाँ पुग्न सकिन्छ। यहाँ अनुभव नगरिकन कुरा मात्रै ठुला ठुला गरेर त्यहाँ पुगिँदैन। रेहडीमा उतार्नु पर्यो, प्र्याक्टिकल त्यसमा बाँच्न सिक्नु पर्यो हामीले, अनि मात्रै हुन्छ प्यारे सुन्दर साथजी। त्यसले गर्दाखेरि कस्तो छ त्यो परमधाम भन्दा सच्चिदानन्द स्वरूप छ, अनन्त स्वलीलाद्वैत छ, अनादि अक्षरातीत नित्य युगल किशोर श्री राजश्यामजीको परमधाम अनन्त छ, दिव्य आनन्द छ, रसै रसले परिपूर्ण छ, असीम ऐश्वर्यले ओतप्रोत छ, अखण्ड शोभाले भरपूर, अनादि सनातन नित्य चिद्घन स्वरूप धामका दुल्हा पिया प्राणनाथ। हामी त्यो परमधाममा रमण गराउनलाई हामीहरूलाई सबैभन्दा धेर व्याख्या तारतम बाणीमा परमधामको गरेको छ। किनभने तपाईँ जे व्याख्या गर्नुहुन्छ, तपाईँ जे बोल्नुहुन्छ, तपाईँ जे सोच्नुहुन्छ, तपाईँ त्यही बन्नुहुन्छ।
त्यसले गर्दा परमधामकै मात्रै कुरा गरेपछि त परमधाममय बन्न सकिन्छ नि त, सोचै त्यहाँ पुग्छ हाम्रो। त्यसले गर्दा त्यो खोराक परमात्माले दिनुभएको। र अब त्यो परमधाम गीतामा श्रीकृष्णले भन्नुभयो यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम, जहाँ गएर कहिले फर्किनु पर्दैन त्यो मेरो परमधाम हो। गीतामा सङ्केत मात्रै गरेको छ, व्याख्या त गीतामा पनि छैन। त्यसले गर्दा गीताको जहाँ गम नहीं वहाँ सतगुरुका देश भनेर व्याख्या गरेको हो। र त्यस्तो अनमोल रत्न परमधामको धनीले हामीहरूलाई सहजै फ्री गिफ्टमा दिनुभएको छ र त्यसलाई हामीहरूले चिन्तनमा ल्याउनुपर्छ। अब कसैले विश्वास गर्दैन, कसले देखेर आएछ त्यो परमधाम, देखेर आएछ जति भन्छन् भन्छ। अब त्यो जो त्यहाँको होइन नि त्यसलाई विश्वास लाग्दैन, ऊ त्यहाँको हुँदै होइन, ऊ किन पत्याउँथ्यो त अब, होइन? एउटा भ्यागुतो कुवामा बस्दो रहेछ अरे, अर्को भ्यागुतो चाहिँ सागरमा बस्दो रहेछ अरे। अनि एक दिन बाढी आएछ, सागरको भ्यागुतोलाई पनि बगाएर कुवामै हालिदिएछ पानीले। अनि दुई चार दिनमा त यस्तो गर्मीमा पानी सुकिगयो, तल छुपछुपे पानी रहेछ कुवाभित्र। त्यो सागरमा बस्ने भ्यागुतालाई त बस्नु खप्नु भएन रहेछ, के दिन म यहाँ परेछु नि प्रभु म त भनेर ब्रुक ब्रुक उफ्रिँदो रहेछ। त्यहाँबाट सागरमा जान खोजेको बिचरा होइन, त्यो ब्रुक ब्रुक उफ्रिँदाखेरि त्यहाँको लोकल भ्यागुतालाई रिस उठेछ, यो विदेशी आएर किन यहाँ निउ खोज्छ, यहाँ सबै पानी धमिलो पार्यो, why are you jumping भनेर गाली गरेछ त्यसले। उसले भनेछ I want to go back to ocean, you know, म सागरमा जान खोजेको नि, उफ्रेको होइन नि, म त पार लाग्न खोजेको। क्या हो सागर भनेको भनेर, अब त्यसलाई के थाहा सागर भनेको क्या हो, कुवामा छ ऊ। तरिका सागरको त कुरै नगरौँ नि, यहाँ भनेरै साध्य हुँदैन, ठुलो न ठुलो छ नि त त्यो त, कत्रो यत्रो भनेछ अरे, भ्यागुताको हात कत्रो हुन्छ यत्रो भने, ए तेरिका त्योभन्दा कति हो कति ठुलो भने, बुर्क उफ्रेर अलिक परतिर गएको, त्यहाँबाट यहाँसम्म हो भने, ए तेरिका त्योभन्दा ठुलो नि हो भने, अब त्योभन्दा ठुलो त यो ओल्ला छेउदेखि पल्ला छेउसम्म हो भनेछ, कुवाको ओल्ला छेउ र पल्ला छेउ त्यहाँभन्दा ठुलो त उसले सोचेकै छैन, जान्दै जान्दैन, त्योभन्दा कति हो कति ठुलो भने त यो हुनै सक्दैन, it is impossible भनौँ, मरिगए पत्याएन। अब नपत्याएपछि अझै उसले प्रयास गरो होइन, कहाँ यस्तो हो र विचार गर, म थिएन भने म कहाँबाट आएँ त होइन, काहीँ न काहीँबाट त म आएँ नि त। विशाल छ, कस्तो छ त भन्दा आम्मामामामा त्यहाँको त म शब्दमै व्याख्या गर्न सक्दिनँ, अथाह जल राशि छ। फेरि यहाँ जस्तो यो धमिलो पानी हो र भने त सङ्लो न सङ्लो पानी, एउटा पहाडै लड्यो भने पनि त्यहाँ धमिलो हुँदै हुँदैन त्यस्तो। ए कस्ता कस्ता विदेशीहरू आउँछन्, फोटो खिच्छन्, कति रमाइलो हाँसी खुसी गर्छन्, त्यहाँ स्विमिङ गर्छन्, अनि त्यो सबै रमिता हेर्न पाइन्छ त्यहाँ। सरर हावा चिसो हावा चल्छ, अनि धेरै गर्मी भयो भने सङ्लो पानीमा स्विमिङ खेल्न पाइन्छ, जाडो भयो भने तातो बालुवामा परेर आएर घाम ताप्न पाइन्छ। यस्तो हो र त्यहाँ जानुपर्छ भने त त्यो हुँदै नहुने कुरा किन गरे, बाउलाई सिक्या हो भन्छ। अब मरिगए पत्ता, अब त्यसले पत्याएन भनेर सागर छैन त, उसले किन पत्याउँछ त, ऊ त्यहाँको हुँदै होइन, ऊ ती जन्मेको ती मर्छ। त्यो सागरलाई त्यो सागरमा जबरजस्ती लग्यो भने त त्यो त्यहाँ मर्छ, त्यो त्यहाँको हावापानी सुट हुँदैन उसलाई, ऊ त्यहाँको हुँदै होइन। जीवले जति गरे पनि त्यहाँको स्वाद लिन सक्दैन, किनभने सौ साल रहो साथमै धनी अनुभव सौबेर, मूल अंकुर दया बिना लेकर में डारे अन्धेर भनेर छ। कृष्ण कन्हैया लाल के। अब जाँदा हुन्छ, सार कुरो मैले भन्ने, त्यो कुरो मनन गर्दै गर्दै जानु होला। कृष्ण कन्हैया लाल के। र यस प्रकारले अंकुर र परमात्माको कृपा हुनुपर्छ अनि हाम्रो जीवन सफल हुन्छ। र यस प्रकारले हाम्रो जीवनमा मोक्ष हुने यी कतिवटा साधनहरू परमात्माले हामीहरूलाई दिनुभएको छ, त्यो जीवनमा उतारेर अपनाएर हामीहरूले परमात्माको चिन्तन गर्दै गर्दै, परमधामको ध्यान गर्दै गर्दै, परमधामको ज्ञान लिएर चाहिँ अनि त्यो परमात्माको परमधाममा पुग्ने प्रयास गर्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ प्यारे भक्तजन। अनि पूज्यवती माताजीलाई पनि त्यो परमधामको चर्चा सुन्दाखेरि चाहिँ आनन्द आउँछ, किनभने अन्तिममा सार त्यही हो, अहम ब्रह्म परम धाम ब्रह्महम परमम पदम भनेर यहाँ गरुड पुराणमा पनि भन्नुभएको छ। के सोच्नु पर्यो त भन्दा अहम ब्रह्म परम धाम ब्रह्महम परमम पदम, परब्रह्म परमात्मा परमधाममा हुनुहुन्छ, मेरो पनि परात्मा परमधाममा छ, म परमात्माको अगाडि बसेको छु परात्मामा भन्ने सोचेर हामीहरूले आफ्नो चिन्तन चितवनीलाई अगाडि बढायौँ भने अनि हाम्रो जीवन सफल हुन्छ। र यस प्रकारले त्यो दिव्य चिन्मय परमधाम 25 पक्षको छ। अब त्यो अनन्त छ छन चाहिँ, तर 25 पक्षमा विभाजन गरिदिनु भयो। किन? किन 25 पक्ष भन्दा यो 5 तत्त्व र 25 प्रकृतिले बनेको पिण्ड र ब्रह्माण्ड छ। त्यहाँभन्दा धेरै यसले बुझ्न सक्दै सक्दैन, त्यही भएर बेहिसाबलाई हिसाबमा ल्याएर बताइदिनु भयो होइन। अब छन त 25 पक्ष छ नि, अहिलेसम्म एक पक्ष पनि बुझेको छैन, एक पक्षको 1% पनि बुझेको छैन। अब त्यो 25 पक्ष चाहिँ के के हो त अब भन्दा धाम तलाउ कुञ्जवन जोए माणिक नेरे बनकी सोए पश्चिम चौगान बडो बन गइए पुखराजी जमुनाजी लइए 8 सागर 8 जिमीके 25 पक्ष धाम धनीके। र भित्रको 9 पक्ष अनि बाहिरको 16 पक्ष, 16 र 9ले 25 पक्ष भयो। र यस प्रकारले त्यस्ता करोडौँ 25 पक्ष परमात्माको एक इसारामा तयार हुन्छन् आत्माहरूलाई आनन्द दिनको लागि। तर हामीहरूले यहाँबाट त एउटै 25 पक्षको पनि थोरै एक पक्षको पनि हामीहरूले चिन्तन गर्यौँ भने हाम्रो जीवन सफल हुन्छ। त्यस प्रकारले हामीहरूले यहाँ बसेर उहाँको चिन्तन गर्यौँ भनेदेखि अनि हाम्रो यो जीवन सफल हुन्छ। नभएदेखि हामीहरूलाई यो परमात्माले यत्रो रत्न दिनुभयो, यत्रो ज्ञान दिनुभयो, कसका लागि दिएको त? हाम्रो लागि हो नि त। अनि धनी धन त बहुतक दिया पर लिया न हरामखोर। यो हरामखोरले लिन सकेन, परमात्माले त दिन केही बाँकी राखेको होइन, सबै ओइरहेको हो नि त। तर यसले लिनै सकेन, यसलाई फुर्सदै भएन, अझै पनि भ्याउँदैन, ऊ जानेर पनि भ्याउँदै भ्याउँदैन होइन। के चाहिँ गरौँला भन्ने छ कुनै यो संसारमा, कस्ता कस्ता आए कस्ता कस्ता गए, के लिएर गए त थाहा छ त्यो कुरा सबै। थाहा हुँदा हुँदै पनि मान्छे यी अल्मलिएर बस्छ। सिक नभए सिक, सकिँदैन, हिँड्नै नसक्ने भयो। अब पहिले त फुर्सदै थिएन, पछि बुढेसकालमा 80 वर्षको भएर बसी बसी सिकौँला भनौँ पहिले। अब अलिक बुढो भएपछि अब बाहना भेटिगयो, कम्मर पनि दुख्छ, घुँडा पनि दुख्छ, जिउ पनि दुख्छ, टाउको पनि दुख्छ, सबै दुख्छ, कसरी आउनु मन्दिर भन्ने। ए मन्दिर आउन नसक्ने भयो, ल ठिकै छ, अनलाइन क्लासमा बस नि त, घरमै बसी बसी हेर नि त भनेर अनलाइन क्लास सुरु गरेँ मैले। र पनि पटक्कै कोही एडै हुँदैन, थाहा छ, मेसेज मैले मेसेन्जरमा पनि पठाएको छ, यता वाट्सएपमा पनि पठाएको छ, फेसबुकमा हालेको छ फोटो खिची खिची, थाहा छ नि, तर एडै हुँदैन, त्यहाँ पनि सक्दैन। अब के गर्ने, यहाँ बुझिँदैन। अनि त्यहाँबाट लु बुझिँदैन भने नेपालीमा सुन न त भनेर नेपालीमा प्रभाती बनाएर परमधामको भिजुअल शब्द शब्दले पिक्चर देखाएर प्रभाती मैले युट्युबमा हालेँ। त्यो पनि हेर्न फुर्सद छैन। हेर्नुहुन्छ? ए एकजनाले त हेर्नु हुँदो रहेछ, हेर्नुहुन्छ? ए ल दुईजना निक्लिनु भयो। अब सबैले त सब्सक्राइब नि गरेको छैन, कताबाट हेर्नु? पहिले च्यानल सब्सक्राइब गर्नु पर्यो होइन? हजुरको पनि मैले गरिदिएँ। रञ्जन सुर्खेत लेख्नु होला युट्युबमा गएर, रञ्जन सुर्खेत लेखेपछि च्यानल आउँछ, त्यसलाई सब्सक्राइब गर्नु होला। त्यहाँ थुप्रो 500वटा भन्दा धेर प्रवचन छन् विभिन्न टपिकमा, टपिक लेखेर तपाईँलाई जुन शङ्का छ, जे बुझ्न सुन्न मन छ त्यो थिचेर हेर्नु होला। गीताको, वेदको, उपनिषदको, भागवतको, पुराणको, वाणीको सबै तपाईँहरूले त्यहाँ इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा जुन भाषामा सुन्न चाहे पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। र त्यस प्रकारले आफ्नो समय खाली रहेको समय त्यो लगाइदिने, बोकेर बस्नु परेन, खिड्कीमा राखिदिने, सुन्दै काम गर्ने। त्यसो गर्दा पनि कान त बिजी हुन्छ सुन्दा। हजुर जतिखेर पनि आउँछ युट्युबमा त। ए क्लास चाहिँ 8 बजे बेलुका 8:15बाट हो, 8:15बाट 9:15। अब यहाँ आएको बेला त सम्भव भएन, घरमा भएको बेला होइन। अनि तर युट्युबमा ती सबै कुराहरू मैले भिजुअलमै हालेको छु, तपाईँहरूले हेर्नुहोला। अब नेपालीमा स्टुडियोमा गएर बनाइयो, भरे भारतकाले कम्प्लेन गरे, सुन्दा त आनन्द आयो तर निन्द्रा आयो, किनभने बुझिएन भने। हिन्दीमा चाहियो भने फेरि गएर त्यही कुरालाई ट्रान्सलेट गरेर परमधामको प्रभाती हिन्दीमा पनि हालेको छ है त। त्यो हिन्दीको अझै अपडेट भर्सन हो, अझै राम्रो छ, नेपालीको भन्दा राम्रो छ। तर अब यहाँ नेपालकाले त नेपालीमै हेर्छन्, अब त्यो हिन्दी कसले हेर्ने भन्छन्। अनि त्यसरी आएको छ। अहिले 25 पक्ष परमधामको अर्को पुरै गायन गरेर नेपालीमा हालेको छ, पुरै 25 पक्ष परमधाम, त्यो झन् राम्रो छ। त्यो पनि हेरेका छैनन्, हेरेको छ त्यो अहिले नयाँ हालेको।
होइन, युट्युबबाट चाहिँ हेरिन्छ कि क्लासमा चाहिँ अरू क्लासमा।
हो, त्यसरी तपाईँहरूले हेर्दै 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 जानुभयो भने त्यहीँबाट सबै ज्ञान हुन्छ, सजिलो छ। अब यो यसरी हामीहरूले दिनचर्याबाट सबै कुरा सुनेर बुझेर हृदयमा धारण गरेर आफ्नो जीवनलाई हामीहरूले सफल बनाउनु पर्छ। प्यारे भक्तजन, यो अवसर बार बार हामीहरूले फेरि फेरि पाइँदैन र हामीहरूले आफ्नो परमात्माले यत्रो दान दिनुभयो, यो समय अनमोल छ। पगले समय बडा बलवान, समय लडकपन, समय जवानी, समय बुढापा जान, समय समय का खेल रे पगले, समय को तू पहचान पगले।
समय बडा बलवान, यो समय बडा बलवान छ। Make the time useful, the time will give you blessings. समयलाई सदुपयोग गर, समयले तिमीलाई आशीर्वाद दिन्छ भनेर गुरुजीले सुक्तिमा पनि बताउनु भएको छ। समय बेला छँदै आत्माको तयारी गर्नुपर्छ। अरू के छ हामीहरूलाई अहिलेसम्म जति हाम्रो जे छ परमात्माको कृपाले बाँचुन्जेली बाँच्न खान पुग्छ। छोराछोरीले आफ्नो आफ्नो कर्म लिएर आएका हुन्छन्, तपाईँले दिएकोले पुग्दैन, उनीहरूको कर्ममा छैन, तपाईँले जति दिए पनि सक्छन् उनीहरूले, छ भने आफै कमाएर गर्छन्। अरू सबैको ठेका हामीहरूले लिएको छैन, आफ्नो ठेका चाहिँ आफूले लिनु पर्छ। किनभने स्वामीजीले भन्नुहुन्छ, तु कर तेरी आ हो त अबेरी आपना देखुर जाना, अब छोड सकल विध जाता अवसर तेरा जान्या। तिम्रो समय जाँदैछ, तयारी गर। यो ज्ञान आत्मकल्याण गर्ने ज्ञान हो, यो अरू केहीले पुग्नेवाला छैन। संसारमा तपले, दानले, अरू कुनै कुराले यस्तो यो अनुभूति हुन सक्दैन। यो आत्मतत्व बोध भएपछि मात्रै अनुभव हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले यसरी बुझ्नुपर्छ, न आश्रम कारणम मुक्ति, न दर्शनापि कारणम, न वेदाध्यायन मुक्ति, न शास्त्र पठनादपि ज्ञानदेव हि कैवल्यम न अन्यथा विनतात्मजा भनेको छ। हे विनताका पुत्र गरुड सुन, यसरी त बुझ्नु पर्दछ। र अब यो ज्ञान सिक्न लोभ चाहिँ यताको गर, यो ज्ञान सिक्नमा लोभलाई लगाउ न। संसारको धन सम्पत्ति त पुग्छ, अब पुग्छ, कति चाहियो अब, होइन? बाँचुन्जेली पुग्दैन र? पुग्छ नि, दिएको छ नि। छैन भनिसक्नु छैन, भरे फेरि त्यही पनि जान बेर छैन, छैन भनौँ, छ नि, दिएको छ र पुग्छ। अब रहेको समय चाहिँ आफ्नो लागि तयारी गरौँ न, होइन? त्यसले गर्दा त्यो त्यति सोच आयो भने मान्छेको कल्याण यही जीवनमा भइहाल्छ, तर आइदिँदैन नि त, आइदिँदैन, अन्तिमसम्म पनि गाह्रो छ। त्यसले गर्दाखेरि अझै पनि समय छ, हामीले आफ्नो आत्माको कल्याण गरौँ, जीवनलाई सपारौँ।